जय होस् टेलिभिजनको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनमा सर्वप्रथम सबैको जय होस्, कल्याण होस् भन्न चाहन्छु। श्रद्धालु भक्तजन, धर्म, संस्कार, संस्कृति, रीति र रिवाज विशेषलाई मध्यनजर राख्दै जय होस् टेलिभिजनमा विभिन्न समस्यादेखि लिएर विभिन्न चाहिँ त्यो समस्याको समाधान गर्न यहाँ आउनुहुन्छ। त्यति मात्रै होइन, हस्पिटलमा भएको समस्याको समाधान गर्नका निमित्त पनि केही सहयोगको लागि हामीसँग आउनुहुन्छ र योभन्दा पहिला पनि धेरै ठाउँ धेरै हस्पिटलमा हामीले सहयोग गरेका दृश्यहरू तपाईँ सामु जस्ताको तस्तै देखाएका छौँ।
हरि आफू जति गए नि माथि, शिरमा गुरु राखौँ है साथी।
जो हाम्रो सदस्य हुनुहुन्छ चिनीमाया लामा र उहाँको माध्यमद्वारा जय होस् टेलिभिजनमा सदस्य बनेपछि विभिन्न ठाउँमा हामीले सकेको सेवा र सहयोग पनि गर्नेछौँ। हो, जब चाहिँ चिनीमाया माताजी हुनुहुन्छ र यहाँको जय होस् टेलिभिजनको आजीवन सदस्य पनि हुनुहुन्छ, जसले गर्दा उहाँको भदा जसलाई दाईको छोराको दुवै मृगौलाको समस्याले गर्दाखेरि हाम्रो जय होस् टेलिभिजनको कार्यालयमा आउनुभएको छ। हो, हामीले सकेसम्मको सहयोग गर्नेछौँ र विशेष गरेर यो बाबु कलिलो उमेरमा दुवै मृगौलाले चाहिँ काम नगरिसकेपछि मृगौला उहाँको बाबाले दिन्छु भन्ने एउटा वचन र त्यो मृगौला चाहिँ बाबुमा दिनका लागि पनि हस्पिटलमा धेरै पैसा खर्च लाग्छ। आर्थिक अवस्था कमजोर छ र सकेसम्मको सहयोग धेरैले गाउँ टोल बस्तीबाट पनि गर्नुभएको छ र अझै पनि आर्थिक अवस्था कमजोर, धेरै पैसा लाग्ने भएको कारणले गर्दाखेरि भर्खरको बाबुलाई तपाईँ हामी सबैले सेवा अनि हामी सबैले सहयोग गर्नुपर्छ। हामी एकजनाले गरेको सेवाले नै बाबुको जीवनमा पुण्य फल प्राप्त हुन्छ र बाबुको भविष्य उज्जवल हुन्छ। जसले गर्दा बाबुलाई म धेरै बोल्न त लाउँदिनँ र बाबुको नाम र परिचय म लिन लाउँछु। अलिक गाह्रो छ स्वास्थ्यमा, जसले गर्दाखेरि हजुर सामु जस्ताको तस्तै देखाएको छु। केही सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशावादी पनि छु र हामीले सकेको सहयोग हामी गर्नेछौँ, आजै गर्नेछौँ र अहिलेको लागि म बाबु सामु लाग्नेछु। श्रद्धालु भक्तजन, म बाबुको परिचयमा, बाबु तिम्रो नाम?
मेरो नाम दिनेश मोक्तान।
कति वर्ष भयो?
म 27 वर्ष पुगेँ।
यो समस्या भएको कति भयो?
यो समस्या भएको 2 महिना जति भयो, 2-2.5 महिना।
घर र ठेगाना भन्नु त?
मेरो घर सिन्धुली कमलामाई नगरपालिका वार्ड नम्बर 1 मरिन डाँडी।
कतिजना दाजुभाइ तिम्रो?
मेरो 2 जना दाजुभाइ।
अनि तिमी कुन चाहिँ?
म जेठो।
बिहे भयो?
बिरामी भन्दा पनि वाइफ सुसाइड गरेको, बितेको।
हो, बाबु नानी छन्?
बाबु नानी छैन।
अनि डाक्टरले कति खर्च लाग्छ भन्नुभयो?
डाक्टरले त लाग्छ 20-25 लाख रुपियाँ लाग्छ भनेको छ यताउति गर्दाखेरि।
तिमी अहिले हाम्रो जय होस् टेलिभिजनको स्टुडियोमा छौ, हाम्रो कार्यालयमा आएका छौ। हामी सम्पूर्ण टिमको तर्फबाट, जय होस् टेलिभिजनको तर्फबाट अहिले हामी 21,000 पैसा दिँदैछौँ। शीघ्र स्वास्थ्य लाभको कामना गर्दै कार्यमा सफलता उन्नति प्रगतिको लागि हामी चाहिँ छिटोभन्दा छिटो निको होस् भनेर र केही समयपछि फेरि सक्यौँ भने हामी पुनः फेरि बोलाउनेछौँ। यसमा के भन्छौ?
यसमा हजुरहरूको सहयोगले नै म बाँच्छु भन्ने आशा छ, त्यही भएर यति नै भन्न चाहन्छु।
हामीले भुल्न सक्दैनौँ गुरु, सर्वे सर्वा हाम्रोलाई गुरु।
सबै टिभी हेरेर बसेका भक्तजनलाई के भन्न चाहन्छौ?
सबै टिभी हेरेर बस्नुभएको भक्तजनलाई मलाई सहयोग गरिदिनु भन्नु धेरै धेरै अपेक्षा गर्दछु।
हो श्रद्धालु भक्तजन, अब बाबुको कुरा हामीले सुनिसक्यौँ। मैले अहिले 21,000 पैसा बाबुलाई सहयोग गरेको छु र उहाँको चाहिँ फुपू हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो यहाँको सदस्य हो र मेरो चेली पनि हो, यहाँको आजीवन सदस्य हो। उहाँले अस्ति चाहिँ मलाई एउटा निवेदन लिएर आउनुभएको थियो, त्यही भएर मैले तुरुन्तै उहाँलाई चाहिँ के गरेँ त भन्दाखेरि 21,000 हाम्रो टिमबाट सहयोग गरेका छौँ र माताजीलाई यहाँसम्म बाबुको लागि चाहिँ खबर ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद। किनकि सहयोग नै सबभन्दा ठुलो धर्म हो। हामीले जय होस् टेलिभिजनबाट जो जसले हेर्दै हुनुहुन्छ सबैले सक्दो सहयोग गरिदिनु होला। बाबुको ठुलो समस्या छ, भर्खरको बाबु, घरमा विभिन्न समस्या छन् र यो समस्या दूर भएपछि उनले चाहिँ काम गरेर आफ्नो चाहिँ कार्य सफलताका लागि, घर परिवारको लागि आर्जन गर्नका लागि पक्कै पनि पैसा कमाउँछ। सबभन्दा ठुलो स्वास्थ्य हो, स्वास्थ्य नै छैन भने केही पनि रहँदैन, स्वास्थ्य छ भने धन कमाइन्छ, यसमा दुईमा छैन। यो अभियानका साथ माताजी हजुरलाई को भनाइ केही छ?
अगाडि मेरो गुरुलाई धन्यवाद छ, जय होस् टेलिभिजन सबै सम्पूर्णलाई। अब भाइको यस्तो अवस्था छ, अब गुरुबालाई मैले एक वचन यस्तो निवेदन ल्याएर लेखेर ल्याएको बित्तिकै गुरुबाले ल चिनीमाया माताको मेरो सदस्य हो, मेरो चेली हो, उहाँको भाइलाई यस्तो भएको रहेछ भनेर तपाईँले त्यति मलाई त्यही पनि बाले एक वचनमा म यस्तो गर्छु भन्नुभयो, मलाई खुसी लागेको छ। भाइलाई छिटै निको होस्, भगवती कालीले रक्षा गरोस्, गुरुबाहरूको आशीर्वाद सधैँ लगाइरहोस्, उसलाई छिटै निको भएर राम्रो भएर हिँड्ने शक्तिहरू मिलोस् भन्नु।
हजुर जय होस् टेलिभिजनमा सदस्य बनेको नाताले आज चाहिँ के अरे भदालाई पनि सहयोग गर्न पाउँदाखेरि हजुर सदस्य, तर भदा सदस्य नभए पनि सदस्य चाहिँ तपाईँ बन्दा पनि बाबुलाई सहयोग गर्न पाउँदाखेरि हजुरको चाहिँ भनाइ के छ सम्पूर्ण दर्शकलाई भन्नुहोस्।
म सदस्य बन्नको निम्ति पनि गुरुको चेली हुनुको निम्तिले पनि मैले भाइलाई पनि मेरो नाताले गुरुबाले त मेरो नाताबाट नभए थाहा पाउनुहुन्न थियो।
एकदम एकदम
मेरो नाताबाट मैले भाइलाई यस्तो छ गुरुबा भन्दाखेरि बाले एक वचनमा यस्तो भन्नुभयो। अब जय होस् टिभी हेर्नेहरूलाई पनि होइन, मैले त कतिलाई सहयोग यसो भनेछ, सदस्य कार्ड बनाउनु, कसैले सहयोग सदस्य कार्ड बन्यो भने एकजनाको नाताले पनि अर्कोले सहयोग पाउँछ, अर्कोले सहयोग पाउँछ भनेर मैले कतिलाई भनेको छु। अब म त्यही खुसी छु गुरुबा, म।
खुसी हुनुहुन्छ बाबु? 21,000 पायो, खुसी छ?
एकदम खुसी छु। म सबैजनालाई नमस्कार के भन्छ, अब हजुरहरूले नै सहयोग, अब अरूले पनि सहयोग गरिदिनु भन्न चाहन्छु, यति।
धेरै धेरै धन्यवाद।
हस्।
श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ, विश्वभरबाट हामीलाई हेर्दै हुनुहुन्छ। धर्म, संस्कार, संस्कृति, रीति र रिवाज सबभन्दा ठुला देवता कुल अनि पितृ हुन्। राष्ट्रदेव पशुपतिनाथप्रति नमन साधुवाद अर्पण गर्दै बाबुको शीघ्र स्वास्थ्य लाभको कामना टक्राउँदै र भोलिका दिनमा पनि हामीले केही सकेको सेवा र बाबुको के छ कस्तो छ स्वास्थ्य जय होस् टेलिभिजनबाट जानकारी गराउनेछौँ। हजुरको परिवारले पनि सकेको सेवा गर्नुहोला। दिन कसैलाई पनि थाहा हुँदैन, पृथ्वी गोलो छ, घुम्दै जान्छ। कोही बेला यस्ता समस्या हामीलाई पनि नआउलान् भन्न सकिँदैन, जसले गर्दाखेरि सकेको सेवा गर्नुपर्छ र सकेको धर्म र सकेको पुण्य काम गर्नुपर्छ। दुःखमा पनि जय होस् टेलिभिजन, सुखमा पनि जय होस् टेलिभिजन, हरपल हर छिन तपाईँको साथमा जय होस् टेलिभिजन। अर्को कार्यक्रममा आउँला। यस कार्यक्रमबाट क्यामेराम्यान ज्योति बोहरा, म पनि बिदा हुन्छु। सबैको जय होस्, रक्षा गर भगवती काली।
हरि मन परे जय होस् टिभीलाई अलमा थिची सब्सक्राइब गर्नु।